जति आउँछ पैसा त्यो जुन जुन ठाउँमा हुँदैन होइन, त्यो ठाउँ।
Vawiin Yuva Jagriti कार्यक्रम, युवा क्रुसेड कार्यक्रमको लागि हाम्रो दुईजनाले काम गरेको थिए।
त्यो भाडा जोगिदिन्थ्यो एउटा बिल्डिङ बनाउनु पैसा।
Vawiin hi Katari bial thalai te nikhat atang crusade kan dah chu hei kan kohhranin kan thlen awangin tukin zingah rawngbawl turin kan chho a, dai te pahnih sawn eirawng an bawl a, sa te an siam a, a bak hei tomato te kan cut a, purun te, hmarcha te cut zawng zawng kha chu saw sawt lai ka naute ho te nen sawn kan tia banner te an lo han tar an fel khawp mai hei tukin chu hei kan chowkidar ania aunty. Vawiin thalai program Jagriti कार्यक्रम kan hmang dawn. Jai Masih.
अब हुन्छ, आउनुहोस्, हामी आजको क्षेत्र युवा जागृति कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद गर्नुहोस् र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण युवाजनमा प्रवेशको नाममा सबैलाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी परमेश्वरको वचन हेरौँ। यहाँ यस्तो लेखिएको छ, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पत्ता लगाएर खडा हो, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो, साथै विश्वासको ढाल निभाउन सक्नेछौँ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार लिऊ, जो चाहिँ परमेश्वरको वचन हो। हुन्छ, यस वचन पढाइ समयमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर पिता, सम्पूर्ण कुरा तपाईँकै महिमा र प्रशंसाको निम्ति भएको होस्। तपाईँ पिता, पुत्र र पवित्र आत्माको त्रिएक परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा प्रभु, तपाईँ देवताहरूका देवता हुनुहुन्छ। धन्यवाद छ परमेश्वर पिता, आज प्रभु तपाईँ सुन्दर अवसर समय प्रभु तपाईँलाई महिमा स्तुति प्रशंसा गर्नको निम्ति प्रभु आज कटारी क्षेत्रभरिका विभिन्न प्रभु शाखाबाट उपस्थित तपाईँले विभिन्न प्रभु तपाईँले शाखाहरूबाट प्रभु तपाईँका युवाजनलाई प्रभु तपाईँले आज उपस्थित गराउनुभयो, भेला गराउनुभयो, त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद परमेश्वर पिता, आजको प्रभु यतिका प्रभु युवाजनद्वारा तपाईँको महिमा र प्रशंसाको निम्ति भएको होस्। आजको प्रभु यो क्षेत्र युवा जागृति कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँको पवित्र आत्माले अगुवाई सहायता अगुवाई त प्रभु तपाईँले हामीलाई प्रत्येकलाई प्रभु तपाईँले दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर पिता, विभिन्न समस्याहरू प्रभुबाट प्रभु तपाईँले यो कार्यक्रम अवधिभरि प्रभु तपाईँले हामीलाई सुरक्षा सहायता रक्षा दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता, आजको प्रभु यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँको महिमा र प्रशंसाको निम्ति भएको होस् भन्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, हामी अब स्तुति प्रशंसातिर हामी जानेछौँ। हुन्छ, हामी सबैजना उठ्नेछौँ। प्रेरितहरूको विश्वासको सार भजन किताबको अन्तिममा छ। प्रेरितहरूको विश्वासको सार, प्रेरितहरूको विश्वासको सार भजन किताबको अन्तिममा रहेको छ। हुन्छ, सबैजनाले भेटाउनु होला। हुन्छ, हामी यसलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकलौटे पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्टियस पिलातुसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा पुत्र र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तपाईँ देवताको देवता, तपाईँ राजाको राजा हुनुहुन्छ। तपाईँ मानिसमा माया गर्नुहुने, मानिसको हरेक दुःख कष्टलाई आज तपाईँले उठाउनुहुने, मानिसलाई अनन्त जीवन दिनको निम्ति आज तपाईँले आफ्नो प्राणलाई तपाईँले बलिदान गर्नुभयो। त्यसको निम्ति तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद छ परमेश्वर पिता, यो प्रभु क्षेत्र युवा जागृति कार्यक्रमद्वारा प्रभु तपाईँको महिमा र प्रशंसाको निम्ति भएको होस्। आज प्रभु यो क्षेत्रको जागृति युवाद्वारा प्रभु आज आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, हामी सबैजना।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र उपस्थित हुनुभएका सम्पूर्ण प्रिय सबैजनालाई येशू ख्रीष्टको नाममा दिएको छु। हुन्छ, हामी सूचना सुन्नेछौँ। सूचना सुन्नुभन्दा अगाडि सबैजना हाम्रो शाखाबाट आउनुभएको अनि प्रत्येक शाखा अनि प्रत्येक मण्डलीबाट आउनुभएका हाम्रा युवाहरूलाई हामी स्वागत गर्दछौँ। तपाईँहरू आफ्नो काम व्यस्तता सबै छोडेर यसरी हाम्रो क्षेत्र युवाले गरेको कार्यक्रममा उपस्थित हुनुभयो अनि हाम्रो पास्टरहरू, हाम्रो अगुवाईहरू सबैजनालाई म एकैचोटि स्वागत गर्दछु। हुन्छ, हामी सूचना सुन्नेछौँ। आज क्षेत्र युवा जागृति कार्यक्रम मिति चाहिँ 2082 6 महिनाको 14 गते 30 सेप्टेम्बर 2025। आजको हाम्रो जागृति कार्यक्रम भइरहेको स्थान चाहिँ कटारी मण्डली। हामीले चाहिँ 11 बजीदेखि चाहिँ आजको कार्यक्रमलाई सुरुवात गरेका छौँ। आराधना समितिमा चाहिँ आजको सञ्चालकमा हुनुहुन्छ हाम्रो डिकन सजन राई सह अगुवाज्यू। बाइबल पढेर प्रार्थनाका लागि चाहिँ श्री प्रशान्त तामाङ हाम्रो कटारी मण्डलीबाट हुनुहुन्छ। अनि वक्तामा चाहिँ रेभ आरलाल लिम्पुई हाम्रो क्षेत्र पास्टरजी हुनुहुन्छ। अनि दोस्रो सङ्गति पनि छ। अनि 1 बजे चाहिँ 1 बजेर 31सम्म चाहिँ हाम्रो खाजा रहेको छ। अनि 31देखि चाहिँ हाम्रो फेरि दोस्रो सङ्गति चाहिँ सुरु हुनेछ। त्यसमा चाहिँ दोस्रो सङ्गतिको लागि सञ्चालकमा हुनुहुन्छ श्री सुरज थापा हाम्रो अगुवाजी हुनुहुन्छ। अनि वक्तामा चाहिँ रेभ आरलाल लिम्पुई हाम्रो क्षेत्र पास्टरजी पनि हुनुहुन्छ। हुन्छ, धन्यवाद।
बाइबल पाठ गर्नको निम्ति हामी समय श्री प्रसाद तामाङज्यूलाई हामी समय दिनेछौँ।
आउनुहोस्, म भजन सङ्ग्रह 116 को 1 र 2 हेर्नेछु। परमप्रभुलाई म प्रेम गर्छु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो। करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। पवित्र वचन पढाइसुनाएको परमेश्वरले हामी सबैजना आशिष दिउन्। आउनुहोस्, म प्रार्थना गर्नेछु। हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर पिता, आज यो सुन्दर दिन सुन्दर समय। धन्यवाद दिँदछु परमेश्वर पिता, आज यो सुन्दर दिन सुन्दर समयमा तपाईँलाई आज तपाईँको यो वचन हामीलाई दिनुभएको छ परमेश्वर पिता, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन्छु ख्रीष्टको नाममा।
हुन्छ, हामी यस समय परमेश्वरको वचन सुन्ने समयमा आएका छौँ। हुन्छ, हामी यस समय आजको वचनकर्ताज्यूलाई हामी यो समय दिनेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र सबैजनालाई येशू मसीहको नाममा जय मसीह। हाम्रो युवा सम्मेलन प्रारूप अनुसार, क्षेत्र युवा सम्मेलन प्रारूप अनुसार आज एक दिन जागृति कार्यक्रम आएको छौँ। सबको निम्ति आशिष हुन्।
हुन्छ, आजको वचनकर्ताज्यूलाई हामी धन्यवाद दिनेछौँ। उहाँले हाम्रो माझमा राम्रो वचन सुनाउनु भयो। हुन्छ, अब हामी आजको पहिलो क्षेत्र युवा जागृति कार्यक्रमको पहिलो खण्डको हामी अन्तिम चरणमा हामी आएका छौँ। हुन्छ, हामी सबैजना उठ्नेछौँ।
Vawiin khaza कुखुराको मासु अर्सा चिउराले मुरी मजा। यो चाहिँ हालिदिनु न।
आजी यहाँ त नानी, यहाँ उ त्यो के भित्र मोबाइल चाहिँ भित्र।
खाजान्दो। ल धेरै खानु ल आमान, काम गरेको बिहानमा जयमसी, त्यो ठुलो काम हो। तपाईँहरू आएन भने कसले हाल्ने होइन? ल बिहानमा काम गर्नेहरू धेरै खानु। यो हाल्ने, धेरै खानु प्रशान्त। ल पुग्दैन सुरज दाईलाई, के गर्ने अनि, पुग्दैन हो, छैन मासु।
फेरि यहाँ सञ्चालन गर्न गाह्रो हुन्छ कि मलाई।
ए पानी पानी छैन होला, छैन होला, बिर्सेको मैले।
घरमा जान्छ
Voin chu hei mani a thleng sil tur kan tia. गाह्रो छ भाउजू, मिठो भाउजू गाह्रो छ।
छैन, मिलेर एकैछिन सक्छु।
Mani in sil hi tha inkhawm na kala thu ve duh tho sia. खाना सकेर खाजा सकेर घन्टी बनाउँछ।
हामीहरू अहिले यो जागृति कार्यक्रमको दोस्रो सेवामा छौँ। अनि यो दोस्रो सेवा परमेश्वरको वचनबाट हामी सुरु गर्नेछौँ। परमेश्वरको वचन हामी सुन्नेछौँ। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्ना युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। चाँदीको तार छुटिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका हातमा जान अघि उहाँकै सम्झना गर। परमेश्वर आफ्नो वचन प्रवचनमा हामी सबैलाई आशिष दिउन्। हामी प्रार्थना गर्छौँ। पवित्र पवित्र अति नै पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। अनि प्रभु, आजको दिनसम्म तपाईँ परमप्रभु परमेश्वरले हामीलाई दया करुणा अनुग्रह गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु, यसरी आज कटारी क्षेत्र युवा जागृति कार्यक्रममा जतिजना युवाहरू भेला हुनुभएका छ प्रभु, महिमा गर्नका निम्ति तपाईँले हामीलाई बोलाउनु भएकोमा पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रत्येकको हृदयमा प्रभु पवित्र आत्माले काम गरिकन अनि तपाईँको वचन अनुसार अनि तपाईँ परमप्रभु परमेश्वरको अगुवाईमा अनि आत्मामा जागृति हुनको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि यो सम्पूर्ण जागृति कार्यक्रम प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित परमेश्वरको हातमा छु, तपाईँले नै अगुवाई गर्नुहोस् भन्ने बिन्ती र प्रार्थना हामी तपाईँलाई प्रेम गर्ने एकमात्र येशू प्रभुको नाममा
आमेन।
हामी एउटा भजन 574 हुनेछौँ। 574। हुन्छ, यो 574 चाहिँ हाम्रो क्षेत्रीय युवामा पनि भजन प्रतियोगिता रहेको छ। अनि प्रथमहरूलाई पनि दोस्रो, तृतीय गरे उपहार पनि राखेको छ। प्रथम 1500 र 1000 र 500 रहेको छ। अनि तपाईँहरूले पनि सिक्दै गर्नु पनि अनुरोध गर्दछौँ। हुन्छ, हाम्रो अहिले वचनको निम्ति हाम्रो आदरणीय पास्टर प्रेसिडेन्ट आर लिम्बियाज्यूलाई हामी समय दिनेछौँ।
फेरि पनि तपाईँहरूलाई प्रभु येशू मसीहको नाममा जय मसीह। पहिलो सेवामा हाम्रो धर्म व्यक्तिका सबको निम्ति आशिष होस्।
हुन्छ, आशिषमय वचन सुनाउनु भएकोमा, दिनुभएकोमा हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो क्षेत्र सचिव, क्षेत्र युवा सचिवबाट केही छ कि? हुन्छ, विशेष गरेर आज क्षेत्र युवा जागृतिमा आउनुहुने हाम्रो क्षेत्रका युवा भाइ बहिनीहरूलाई सबैजनालाई उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो वचन वक्ताज्यूलाई पनि धेरै आर लिम्बिया पास्टरज्यूलाई पनि, क्षेत्र पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद। हजुरको आशिषमय वचन दिनुभएको छ। हाम्रो पहिलो सेसनमा युवाको आवश्यकता चाहिँ प्रभु येशू ख्रीष्ट, त्यसै गरी हाम्रो दोस्रो सेसनमा चाहिँ आत्मा संयम, आत्मा अनुशासनको विषयमा चाहिँ वचन दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसै गरी हाम्रो निम्ति चाहिँ यो खाजाहरू तयार गरिदिनु भएकोमा पनि हाम्रो आदरणीय डिकन जुबाबु कार्की, त्यसै गरी हाम्रो मिसनरी श्री रनल पिङटनीज्यूलाई पनि अनि साथै उहाँलाई सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि हामी अब सबैजना उठेर 401 भजन गाउनेछौँ। अनि अन्तिम प्रार्थनाको निम्ति हाम्रो क्षेत्र पास्टरज्यूलाई अनुरोध गर्दछु।
गर्मी भयो।
द्वारा आज हाम्रो क्षेत्र युवा जागृति कार्यक्रम सम्पन्न भएको छ। हामीले वचनहरू सुनेका छौँ प्रभु। यो वचनहरूलाई मनमा राखिकन आगामी दिनहरूमा यसै गरी पालन गर्नका लागि र यो संसारमा अरू मान्छेहरूको अगाडि, छरछिमेकीको अगाडिमा असल युवा भएर, असल विश्वासी युवा भएर जीवन यापन गर्नका लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। समाधानमा राखेको बत्ती चाहिँ चमकाउनको लागि हाम्रो जीवनबाट तपाईँका वचनहरू अरू सामु प्रस्तुत हुनका लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो शैक्षिक जीवनमा हरेक कुराहरूमा जागृति भएर जीवन यापन गर्नका लागि तपाईँले अगुवाई गर्नुहोस्। पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको प्रेम, अनुग्रह, शान्ति र सङ्गति आजदेखि तपाईँहरू सबैमाथि, विशेष गरेर कटारी क्षेत्रमा रहेका युवाहरूमाथि सदा सर्वदा भइरहोस्।
एक गिलास। त्यही चिसो kan in zo nga vawiin kan Jagriti कार्यक्रम chu kan zo tawh ang.